स्पोर्टिङ युथ क्लब दमक झापा बीच सुरु हुनै लागिरहेको। अब भने हामी बल हस्तान्तरण कार्यक्रमलाई जोड्न चाहन्छौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ 1 नम्बर प्रदेश उपसभामुख माननीय सरस्वती पोखरेलज्यूलाई म बल हस्तान्तरणका निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी बल ग्रहणका निमित्त आजको मुख्य रेफ्री हुनुहुन्छ सन्तोष चौधरीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यति बेला हामी बल हस्तान्तरण कार्यक्रमलाई जोडिरहेका छौँ। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू,
लाइन नभएर बिजोग छ आज। ए वाइफाई छैन,
हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूलधाराको साथ 12औं आत्मानन्द कप 2076 हामी रहेका छौँ। आजको फाइनल खेल छिमेकी मित्र राष्ट्र Bharat Manebhanjyang football club Darjeeling versus Bhangbari sporting youth club Damak Jhapa बीच सुरु हुनै लागिरहेको सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
सिधा बनाऊ
यति बेला परिचयात्मक कार्यक्रम साथै बल हस्तान्तरण कार्यक्रमलाई हामी जोडिरहेका छौँ। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू,
त्यहाँ लुगा, त्यो लाइन लगाउँ।
अब भने म राष्ट्रगान बजाइदिन हुनका निमित्त म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
सार्वभौम फैलिएका मेची महाकाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका ज्ञान भूमि शान्ति भूमि तराई हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसै गरी छिमेकी मित्र राष्ट्र भारतको राष्ट्रगान पनि बजाइदिन हुनका निमित्त म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु।
अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा, द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे।
धेरै धेरै धन्यवाद।
हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 12 आत्मानन्द कप 2076 को हामी फाइनल खेलमा रहेका छौँ। आजको फाइनल खेल Manebhanjyang football club Darjeeling versus Bhangbari sporting youth club Damak Jhapa बीच हुने यहाँहरूलाई जानकारी गराउँदै अब भने हामी बल हस्तान्तरण कार्यक्रमलाई जोड्न लागिरहेका छौँ।
यहाँ छ त बल।
आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ 1 नम्बर प्रदेश उपसभामुख माननीय सरस्वती पोखरेलज्यूको हस्तबाहुलीबाट यति बेला आजको मुख्य रेफ्री सन्तोष चौधरीज्यूलाई यति बेला बल हस्तान्तरण कार्यक्रम भइरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ। र यति बेला बल हस्तान्तरण कार्यक्रम पनि भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अब पनि म खेलाडी मित्रज्यूहरूको नामावली सरस्वती वाचन गर्न चाहन्छु। मानेभन्ज्याङ फुटबल क्लब दार्जिलिङका खेलाडी मित्रज्यूहरूको नामावली यस प्रकार रहेको छ। नोपु भुटिया जर्सी नम्बर 5, त्यसै गरी Binod Chhetri jersey number 1, Saurabh RK jersey number 2, त्यसै गरी Nawaraj Rai jersey number 4, Pujan Magar jersey number 14, Bhavesh Rai jersey number 13, Ram Gurung jersey number 6, त्यसै गरी Santosh Rai jersey number 8, Ashish Rai jersey number 3, Lakpa Tenji jersey number 10,
BDMB BDMB चुरेर होला।
Lakpa Tenji jersey number 16, त्यसै गरी निश्चल राई जर्सी नम्बर 10, त्यसै गरी टेन्जिङ भुटिया हुनुहुन्छ, त्यसै गरी फुचुङ
अहिलेको भिडियो चाहिँ मलाई पनि देऊ है।
यहाँ माथिको आमैको
शेर्पा हुनुहुन्छ।
आदरणीय तमाम दर्शक महानुभावहरू, हामी लाइभमा जोडिएका छौँ। यतिखेर आत्मानन्द कप 12औं संस्करण खेलकुद
त्यसै गरी मानेभन्ज्याङ फुटबल क्लब
लाइभ हो हामी।
प्रतियोगिताको
दार्जिलिङका खेलाडी मित्रहरू ओरेन्ज कलरमा हुनुहुन्छ भने भाङबारी स्पोर्टिङ युथ क्लब दमक झापाका खेलाडी मित्रज्यूहरूको नामावली यस प्रकार रहेको छ। Suman Limbu jersey number 1, Bishnu Sunuwar jersey number 15, David Limbu jersey number 5, Roshan Dhimal jersey number 13, Santosh Neupane jersey number 6, Vikas Basnet jersey number 12, Sanam Majhi jersey number 7, Sanuka Limbu jersey number 8, Karna Limbu jersey number 14, त्यसै गरी Rupesh Limbu jersey number 4, Subhash Bartewa jersey number 11, Jeevan Magar jersey number 3, Omprakash Tamang jersey number 9,
त्यो गर्दै गर्दै वाइफाई आउँछ कि
आफै यहाँ ड्युटी यहाँ उभिरहेको छौँ नि त, इन्टरनेट आयो भने
Bhushan Thakur jersey number 2।
आयो आयो
र Bhangbari sporting youth club Damak झापाका खेलाडी मित्रहरू निलो कलरमा हुनुहुन्छ।
दिमाग खराब भइरहेछ नि हामीलाई, यहाँ झुकझुक भइरहेछ।
फाइनल।
तल फोन राख्नै पाएको छैन नारीहरूले पनि।
र यस खेलका म रेफ्रीज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। मुख्य रेफ्रीमा हुनुहुन्छ सन्तोष चौधरी, त्यसै गरी प्रथम असिस्टेन्ट रेफ्री हुनुहुन्छ दिगबहादुर श्रेष्ठ, दोस्रो असिस्टेन्ट रेफ्री हुनुहुन्छ लीला बास्कोटा, त्यसै गरी फोर्थ अफिसियल हुनुहुन्छ
त्यो चाहिँ यो चाहिँ राम्रो हुन्छ नि फेरि। त्यो त साँच्चै राम्रो बन्छ त्यो त्यहाँबाट त। यो त झुकझुके हो कि
भाग्य फागो।
भाग्य नेउपाने है।
दर्शकवृन्द, हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 12 आत्मानन्द कप 2076 को हामी फाइनल खेलमा रहेका छौँ।
आत्मानन्द कप 12औं संस्करण खेलकुद प्रतियोगिताको लाइभमा जोडिएका छौँ। यहाँहरू हेर्न सक्नुहुनेछ माङसेबुङ टिभी र लगायत अन्य युट्युब च्यानलहरूबाट लाइभ हेर्न सक्नुहुनेछ। जसका लागि यतिखेर
र तल्लो भागमा जति पनि दर्शक महानुभावज्यूहरू बसिरहनु भएको छ, यहाँहरू सरिदिन हुनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मानेभन्ज्याङ स्पोर्टिङ क्लब भारत र भाङबारी स्पोर्टिङ क्लब दमक झापा बीच हुन गइरहेको खेलको फाइनल खेलको प्रत्यक्ष जानकारी गराउनका लागि हामी उपस्थित भएका छौँ।
यहाँहरू
जसका लागि आज यस फाइनल खेलमा पूजनीय किराँत धर्मगुरु मोइगो मङ्सीमाङ लिङदेन आत्मानन्द सिंह तथा मोइगो मङ्सी मामाङ साँपा पवित्राङमा लिङदेनज्यूहरूको गरिमामय देवागमन पनि भइसकेको छ।
जति पनि तल्लो भागमा बसिरहनु भएको छ, सम्पूर्ण दर्शक महानुभावज्यूहरू तपाईँहरू सरिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। खेल खेलाउन असहज हुने यहाँ हामीलाई जानकारी प्राप्त भएको छ।
देव उपस्थितिमा सँगसँगै देव उपस्थिति रहनु भएको छ भने आज फाइनल खेल हेर्नका लागि श्रद्धालु भक्तजन महानुभावहरू देश तथा विदेशबाट आउनुभएको छ।
तसर्थ सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई सरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेषतः किराँत धर्मगुरु लिङदेन आत्मानन्द सिंहज्यूको 66औं शुभ जन्मोत्सवलाई भव्य र सभ्य पार्नका लागि हाम्रा संसारमा फैलिएका धर्मावलम्बीहरूको उपस्थिति पनि व्यग्र रहेको तमाम दर्शक महानुभावहरूलाई जानकारी गराउँदै देखिएको ओरेन्ज कलरमा मानेभन्ज्याङ स्पोर्टिङ क्लब दार्जिलिङ र देखिएको कालो जर्सीमा देखिएका छन् उक्त खेलाडीहरू दमकका खेलाडीहरू हुनुहुन्छ।
वर्तमान क्रीडा धर्मगुरु महिगुम अम्सिमाङ लिङ्देन आत्मानन्द सेङज्यूको 66औं शुभ जन्मोत्सवको अवसरमा आयोजित मूल समारोह समितिको आयोजना साथै आत्मपवित्र हक्चात याक्चुमको मुख्य संयोजनमा यस 12 आत्मानन्द कप 2076 सञ्चालन भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
र आदरणीय तमाम दर्शक महानुभावहरू, हामी निरन्तर निरन्तर आत्मानन्द गेम आत्मानन्द कपको लाइभहरू गरिरहेका छौँ।
मङ्सिर 11 गतेदेखि सञ्चालन भई आज 17 गतेसम्म हामी आइपुगेका छौँ। आज हामी अन्तिम दिन फाइनल खेलमा रहेका छौँ।
लाइभ मार्फत हामीले देखाउने प्रयास गरिरहेका छौँ।
आजको फाइनल खेल छिमेकी मित्र राष्ट्र भारत Manebhanjyang football club Darjeeling versus Bhangbari sporting youth club Damak Jhapa versus खेल सञ्चालन हुने लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
जसका लागि यहाँहरूको सहयोग, यहाँहरूको उपस्थितिले गर्दा हामी निरन्तर लाइभमा जोड्ने मौका प्राप्त गरेका छौँ, जसका लागि तमाम दर्शक महानुभावहरू हामी नै लाइभ मार्फत जोड्न चाहन्छौँ।
4 बजिसक्यो, 5-6 बजे राति हो।
राशिको नि कुरा चाहिँ गरौँ है।
त्यसैगरी आजको यस खेलको विजेताले नगद रु
166
2,01,166 साथै ट्रफी, मेडल र
1000 बढायो,
हो र
प्रमाणपत्र पाउनेछ भने उपविजेताले 1,01,166 साथै ट्रफी, मेडल र प्रमाणपत्र पाउने पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
उसले चाहिँ बढायो, तर 1000 चाहिँ हुँदैन क्या ल।
यति बेला अब भने आजको फाइनल खेल शुभारम्भ हुनै लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ र यस खेलको अपडेट गरिदिन हुनका लागि म सुभाष गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
दुनियाँलाई नमजा होइन तिर हेरेर छैन होला। मान्छेको चाहिँ छैन, खिच्नु चाहिँ
माथिबाट अपडेट हुने रहेछ नि त, सानो सानो हुन्छ।
अलिक साउन्ड सानो बनाउनुपर्छ।
खेल सुचारू भइसकेको छ यतिखेर।
यति बेला आजको फाइनल खेल सुचारू भइसकेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
कहाँ छ सुभाष त? खै सुभाष कमेन्ट्री हो?
आदरणीय तमाम दर्शक महानुभावहरू, मुइगुमङ सिमाङ लिङदेन आत्मानन्द सिंह 66औं शुभ जन्मोत्सवको यतिखेर लाइभमा जोडिएका छौँ। आत्मानन्द कप 12औं संस्करण खेलकुद प्रतियोगिता यतिखेर माङसेबुङमा आयोजना भइरहेको। यहाँ ओरेन्ज कलरमा मानेभन्ज्याङ स्पोर्टिङ क्लब दार्जिलिङ र कालो ड्रेसमा देखिएका छन् दमक।
खै सुभाष गुरुङ आएन नि? त्यो सुभाषले के गर्नु
यतिखेर बल मध्यान्तर भागमा दमक, त्यहाँ छन् दमक।
तपाईँले नि भन्नुभएको थिएन मलाई, कसले भनेको थियो?
के भनेको छ सुभाषले?
पर्दैन कमेन्टेड,
गुरुङलाई उयो गरिदिनु भनेर कसले भन्नुभएको थियो कि मलाई, अनि
कमेन्ट्री
पर्दैन, छोडिदिनु छोडिदिनु छोडिदिनु।
मैले भनेको हजुर, मलाई कसले भन्नुभएको थियो कि सुभाष सरले
के त थियो कि अहिले?
ए निरज सरले भन्नुभएको थियो।
बोलाउन कहाँ छ?
सुभाष साई ऊ तल ऊ तल
कहाँ छ खोइ बोलाउन,
यो सुनौलो अवसर हुन सक्छ यतिखेर दार्जिलिङ, तर
कहाँ छ खोइ?
फेरि पनि दमकको तर्फबाट त्यहाँ छन्।
सुनेन होला हौ उसले,
सुनेन, फेरि भन्नु न।
बोलाउन के भएको छ?
राम्रो अवसर हुन सक्छ त्यहाँ छ कर्ण लिम्बू, राम्रो अवसर छ त्यहाँ। त्यहाँ अफसाइड, ए नेट आयो,
नेट आयो?
नेट आयो,
आएको ओके हो।
आयो।